आदरणीय दर्शक महानुभाव, अध्यात्म सन्देश युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावलाई म एकमुष्ट श्रीहरिको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज म त्यस्तो विषयवस्तु लिएर आएको छु, अनौठो सुनिरहिएको मन र मनस्थितिको विषयमा शास्त्र चर्चा लिएर उपस्थित भएको छु। हाम्रो मन विचित्रको छ, विचित्रको। मनको वास्तविक स्वरूप मैले देखेको छैन, सायद तपाईँले पनि देखेको छैन मन कस्तो हुन्छ भनेर। तर मन देख्नु पनि कसरी? मन अमूर्त चिज हो। अमूर्त चिजलाई संसारमा कहिल्यै पनि देख्न सकिँदैन। अमूर्त चिज हुँदैन, तर काम गर्छ। हरेक शास्त्रहरूमा मनको व्याख्या गरिएको छ। हरेक विद्वानहरूले, आधुनिक पुरातन जुनै विद्वानले पनि मनको चर्चा गरेको पाइन्छ। मन के हो भन्दा मन अमूर्त पदार्थ हो। मन इन्द्रियहरूको राजा हो। प्राय गरेर हाम्रो शरीरमा इन्द्रियहरू 10वटा इन्द्रियहरू हुन्छन्। 5वटा ज्ञानेन्द्रियहरू, कान, आँखा, नाक, जिब्रो, छाला, यी 5वटा ज्ञानेन्द्रियहरू। यिनीहरूले ज्ञान थाहा पाउँछन्। आँखाले रूप थाहा पाउँछ, कानले शब्द थाहा पाउँछ, जिब्राले स्वाद थाहा पाउँछ, नाकले सुगन्ध दुर्गन्ध थाहा पाउँछ। यी ज्ञानेन्द्रियले ज्ञान थाहा पाउँछन्। कर्मेन्द्रियले काम गर्छन्। ती काम गर्ने वाणी, यो वाणी कर्मेन्द्रिय हो, खुट्टा कर्मेन्द्रिय हुन्, हात कर्मेन्द्रिय हो, मलद्वार अनि जननेन्द्रिय, यी 5वटा कर्मेन्द्रिय हुन्। यिनीहरूका आफ्ना आफ्ना काम छन्। ज्ञानेन्द्रियले थाहा पाएर यो सम्पूर्ण कुरा कहाँ पुर्याउँछ भन्दा यी 10वटा इन्द्रियको राजा मनमा पुर्याउँछ। इन्द्रिय 10वटा इन्द्रियको राजा मन हो। त्यही भएर मनलाई के भनिएको छ? मन इन्द्रियको राजा मानिएको छ। मन सत्वगुणबाट उत्पत्ति भएको हो। सृष्टिखण्डमा श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्ध छैटौं अध्यायको 30 श्लोकमा सज्जन वैकारिकान मनोजज्ञे देवा वैकारिका दश। वैकारिक भनेको रजगुणबाट, सत्वगुणबाट, रजगुणबाट इन्द्रियहरू प्रकट भए, सृष्टि भयो। यी इन्द्रियहरू रजगुण प्रधान हुन्छन्, मन सत्वगुण प्रधान छ। तर मन विचित्रको छ, इन्द्रियको राजा हो। ज्ञानेन्द्रियले मनलाई गएर हरेक कुरा सम्झौता गर्छ, सुनाउँछ। मनले अराएपछि ज्ञानेन्द्रिय कर्मेन्द्रिय उद्यत हुन्छ अनि कर्मेन्द्रियले काम गर्छ। मनले काम गर्न छोड्यो भने व्यक्ति बिरामी हुन्छ, डिप्रेसन हुन्छ, अल्जाइमर हुन्छ, कैयौँ रोगहरू, मनका रोगहरू लाग्छन्, मनोरोग लाग्छ। यो सबभन्दा खतरा रोग हो। किन अमूर्त पदार्थ, स्वरूप नभएको चिज भएकाले गर्दा यसको इलाज पनि सजिलो छैन। मन एउटै कुराले सोझो हुन्छ, सङ्लिन्छ, फुरुङ्ग पर्छ। मन सानो ठेस पर्यो भने त्यहीँबाट रुन थाल्छ, आक्रोशित हुन्छ, आक्रामक हुन्छ। मन इन्द्रियको राजा हो। त्यही भएर हामी कहीँ गयौँ, खानाको लागि मन चाहिन्छ, हिँड्नको लागि मन लाग्नुपर्छ, बस्नको लागि मन लाग्नुपर्छ। हामी कुनै एउटा ठुलो विवाह भोज केहीमा गयौँ भने घरमा आउने साथ कसैले सोध्यो के खानुभयो भन्यो भने हामी भन्छौँ मलाई मनै लागेन अनि मैले खाइनँ। हेर्नु, खाना पनि मन लाग्नु पर्दो रहेछ। कहीँ सुन्न, पुराण सुन्न गयौँ, कुनै नेताजीको भाषण सुन्न गयौँ, तर त्यहाँ पुग्दा मन लागेन भने हामी सुन्दैनौँ। कानले मात्रै सुन्न सक्दो रहन्छ, जिब्राले खाँदो रहन्छ। सुन्न मन लाग्नु पर्यो। कहीँ गएर बस्नु पर्यो भने बस्न त धेरै बेर गएको थिएँ, तर मन लागेन, बसिनँ। मन नलाग्दा बस्दो पनि रहन्छ व्यक्ति। त्यसले गर्दा हरेक क्रियाकलापमा मन लाग्नुपर्छ, अनि मात्रै व्यक्तिले केही काम गर्न सक्छ। अब एउटा मनको गहनतम रहस्य, मन दुईतिर जान्छ, एउटा रागमा जान्छ, अर्को द्वेषमा जान्छ। राग भनेको प्रेम हो। जहाँ जहाँ माया गर्छ व्यक्तिले, प्रेम गर्छ, त्यो प्रेम भएको ठाउँमा मन दौडिन्छ। आफ्नो घर परिवार छोराछोरी र जुन जुनमा मेरो भन्ने जोडिन्छ त्यहाँ मन दौडिन्छ। त्यहाँ मात्र होइन, अन्त पनि जान्छ, तर विशेष गरेर रागमा प्रेममा मन जान्छ, अर्को द्वेषमा जान्छ। कुनै पनि 99 जना आफ्ना मान्छेहरू छन्, 99 जनाले आफूलाई राम्रो गर्छन्, एउटाले नराम्रो गर्छ भने खालि मन त्यही एउटामा जान्छ, शत्रुमा जान्छ। अनि मान्छे एउटा शत्रुका कारणले गर्दा 99वटा मित्र भए पनि दुखी बन्न पुग्दछ। सज्जन, मन किन त्यसरी जान्छ भन्दा हाम्रो मानवीय स्वभाव, हाम्रा 32वटा मुखमा दाँत छन्, 32वटा दाँतमा एउटा अगाडिको दाँत खुस्कियो भने जिब्रो कहाँ जान्छ? खालि त्यही छिद्रमा जान्छ। ओहो, दाँत छैन, मान्छेले के भन्लान्? एकखेप जान्छ, त्यहीँ छिर्छ जिब्रो, फेरि बाहिर निस्किन्छ, फेरि एकछिनमा बोल्छ, त्यहीँ जान्छ, जतिखेर त्यही छिद्रमा जान्छ। आफ्नो यो गर्व गर्न सक्दैन मन। कसैका 28वटा मात्रै दाँत हुन्छन्, मेरा त 32 थिए, एउटा खुस्किए पनि अब अझै 31वटा छ, म त कति भाग्यमानी। यतातिर मन जाँदैन। मन यतातिर गयो भने व्यक्ति सुखी हुन्छ। हरेक व्यक्तिको जीवनमा सुख र दुःख दुईटै हुन्छन्, कसैलाई धेर सुख, कसैलाई धेर दुःख। तर धेर सुख भएर पनि सानो दुःख छ भने खालि मन दुःखमै जान्छ। मलाई त यहाँ दुःख छ, मलाई त यहाँ दुःख छ। रागमा जानु स्वाभाविक हो, तर द्वेषमा अस्वाभाविक ठाउँमा हाम्रो मन गइरहन्छ। यसलाई सज्जन, यसलाई सन्तुलित गरेर साना साना दुःखहरूलाई छोडेर मन सुखमै भुल्न थाल्यो भने व्यक्तिको मनस्थिति सन्तुलित हुन्छ, आनन्दित हुन्छ, आह्लादित हुन्छ अनि व्यक्ति सुखी हुन्छ। जो मनको रहस्य अत्यन्तै गहन रहस्य हो। अनेकन ग्रन्थहरूले विभिन्न सन्दर्भ र प्रसङ्गमा मनको चर्चा गरेका छन्। भगवद् गीता, अष्टावक्र गीता, योग वासिष्ठ एवं विभिन्न उपनिषदहरूमा मनको आफ्ना आफ्ना तरिकाले व्याख्या गरेको छ। हाम्रो मन यस्तो हुन्छ, जतिखेर हतारिरहन्छ। त्यही भएर वेदान्त दर्शनमा सङ्कल्प विकल्पात्मकम मनः, सङ्कल्प र विकल्प गर्ने मन हो। मनले दौडाइरहन्छ, व्यक्ति अगाडि लागेर दौडिँदैन, पहिले मन दौडिन्छ अनि व्यक्ति दौडन्छ। पहिले मनस्थिति पुग्छ अनि वस्तुस्थिति, व्यक्तिको स्थिति उहाँ पुग्छ। हरेक क्रियाकलाप मन सबैतिर पुग्न चाहन्छ, किनभने संसारमा जति पनि गतिशील चिजहरू छन् ती समान ती चिजहरूमा सबभन्दा गतिशील मन नै हो। मन सबैभन्दा वेगवान हुन्छ, हरेक चिजभन्दा वेगवान। मन अघि पुगेको हुन्छ, शरीरलाई मनले दौडाउँदै लान्छ। तर यो मन यस्तो छ, यति संशयात्मक छ, हरेक काम आफै गर्न चाहन्छ। मान्छे दौडिरहन्छ दौडिरहन्छ, मान्छेलाई मनले अस्तव्यस्त बनाएर छोडिदिन्छ। नबुझ्ने व्यक्तिहरू, चिन्तन नगर्ने व्यक्तिहरू, गहन चिन्तन नभएका व्यक्तिहरू मनको आवेगमा लागेर आफ्नो जीवन नै अस्तव्यस्त बनाउँछन्, स्वस्थ मस्त बनाउन सक्दैनन्। बजारमा गएर एक अर्कामा दौडिरहेका व्यक्तिहरूलाई हेर्दा हामी जहिले कहिले हेर्न भ्याउँदैनौँ, कहिलेकाहीँ स्वचालित होइन, साक्षी भएर बजारमा पुगेर व्यक्तिले हेऱ्यो भने राम राम विचित्र लाग्छ। एकजना यता दौडिँदैछ, अर्को उता दौडिँदैछ, अर्को उता दौडिँदैछ, हरेक व्यक्तिलाई हतार छ, हरेक व्यक्तिलाई हतार छ, उसले उसलाई ठेल्दैछ, उसले उसलाई ठेल्दैछ। शरीरले त ठेल्यो, तर यो मनसँगको गतिले व्यक्ति कहाँ कहाँ जाँदैछ थाहै पाउँदैन। त्यसले गर्दा मनको कहिलेकाहीँ बुद्धिमानी व्यक्तिले मनलाई, शरीरलाई स्वचालित मात्र नछोडेर साक्षी बनाउनुपर्छ। मनको इच्छा सज्जन, मनले इच्छा शक्ति जगाउँछ, मनले इच्छा पैदा गर्छ अनि व्यक्तिले प्रगति पनि गर्छ। यसो होइन मनले भनेका केही नमान्ने पनि होइन, तर मनले को इच्छा शक्ति हुन्छ, शरीरमा शरीरको आवश्यकता हुन्छ। मनले हरेक कुराको इच्छा प्रकट गर्छ, हरेक कुरा चाहन्छ, शरीरका लागि आवश्यकता हुन्छ। हामीले व्यवहार चलाउने सन्दर्भमा एउटा रहस्य, मनलाई मानेर व्यक्तिले इच्छा पुरा गर्नपट्टि लाग्यो, मनका इच्छा भने व्यक्ति नै पागल हुन्छ, जिन्दगी सखाप हुन्छ। बुद्धिमानी व्यक्तिले मनका सबै इच्छाहरू प्रकट गर्नु हुँदैन, सबै पुरा गर्न चाहनु हुँदैन, अधिकतम प्रयास गर्नुपर्छ, आवश्यकता परिपूर्तिका लागि लागि पर्नुपर्छ। मनले त चाहन्छ यहाँ जा, यस्तो उटपट्याङ पनि सोध्छ मनले, नसोच्ने कुराहरू पनि सोचिदिन्छ, तर आवश्यकता जे हो आवश्यकता पुरा गर्नपट्टि लाग्यो भने व्यक्ति जीवनमा सुखी हुन्छ। इच्छा पुरा गर्नपट्टि जो जो लाग्छ त्यो व्यक्तिले दुःख पाउँछ। यो हरेक शास्त्रहरूको निष्कर्ष। त्यसले गर्दा इच्छाका पछाडि तिमी नदौड्यौ, आवश्यकता परिपूर्तिका पछाडि दौड्यौ भने व्यक्ति सुखी हुन्छ। अनि सज्जन, मन दुईटा दिशामा जान्छ। अघि मैले दुईटा जाने ठाउँ राग र द्वेष भने, मनले खोज्ने कुरा दुईटा हुन्। एउटा मनले प्राप्ति खोज्छ, अर्को तृप्ति खोज्छ। नभएको चिज चाहन्छ, भएको चिजमा तृप्ति खोज्छ, नभएको चिज नपाउन्जेलसम्म व्यक्तिलाई दौडाउँछ, पाइसकेपछि तृप्ति खोज्छ, तृप्ति भेट्दैन। किनकि संसारका हरेक चिजबाट तृप्ति छैन, सन्तुष्टि छैन अनि शान्ति प्राप्त छैन। सन्तुष्टि र शान्ति अन्तर्हृदयमा छ। त्यसले गर्दा बाहिरको चिजसँग खोज्दा व्यक्तिले प्राप्त गर्न सक्दैन। सज्जन, यो मनलाई चित्त, चेतः, हृदयम, स्वान्त, हृन्मानसम, हृत, मानस, मनः, यी मनका पर्यायवाची शब्दहरू। र व्यक्ति, मैले अघि एउटा कुरा भने, इच्छाको पछाडि दौडिन थाल्यो भने कहिल्यै इच्छा पुरा नभई व्यक्ति मर्छ। अन्तिम समयमा पनि इच्छा पुरा हुँदैन। आवश्यकतालाई परिपूर्ति गर्दै गयो भने व्यक्ति सुखी हुन्छ। त्यसकै नाम त्याग हो, त्यसको नाम सन्यास हो। आवश्यकता मात्र परिपूर्ति गर्ने। कसैलाई लाग्ला प्रगति हुँदैन, प्रगति हुन्छ। यो प्रगति अर्कै प्रकारको प्रगति देखा पर्छ। र एकजना कविले भन्नुभएको छ, सन्तुष्टि नामक कवितामा भरतराज पन्त नामक कवि भन्नुहुन्छ, सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। संसारमा मनले इच्छा गर्ने त भोग विलास गर्छ। भोग विलासको सीमा छैन, कति भोग विलास गर्ने, कति राम्रो बनाउने, कति उ गर्ने, कति अगाडि बढ्ने, कम्पिटिसन गर्दा गर्दै त्यो कम्पिटिसन कहिले पारै हुन सक्दैन। यो त भोग विलास त यस्तो हो, माथि एउटा हिमालको चुचुरामा देखिएको सूर्यलाई, सूर्य उदय भएको सूर्यलाई हेर्न गए झैँ हो, भेट्न गए झैँ। सूर्य त्यहाँबाट उदाउँदैनन् भन्ने बुझेपछि व्यक्तिले कहिले खोज्दैन, तर व्यक्तिले देख्छ रुखको टुप्पाबाट सूर्य उदाएको देख्छ। सूर्य भेट्न रुखमाथि चढ्दा त पर डाँडामाथिबाट उदाएको देख्छ। एउटा डाँडामाथि गएर पहाडमाथि गएर हेर्दा त अर्को डाँडो देख्छ, अलि अग्लो, त्यहाँबाट अर्को डाँडो देख्छ, अर्को डाँडो देख्छ, देख्दा देख्दै कहाँ पुग्छ पुग्छ हो, खोज्दा खोज्दै अन्त्यमा समुद्रमा पुग्छ। समुद्रमा परबाट उदाएको देख्छ, खोज्दा खोज्दै उदाएकै पाउँदैन। त्यसले गर्दा यो खोजभन्दा आवश्यकता परिपूर्तितिर लाग्नुपर्छ। त्यही भएर सीमा विलासको छैन, भोग विलासको सीमा छैन, स्वाद छैन गिलासको। हामी भोजन गर्दाखेरि राम्रो थालीमा खान चाहन्छौँ, थालीमा स्वाद छैन, थालीमा स्वाद छैन। स्वाद त हामीभित्र स्वाद छ अनि खानेकुरामा स्वाद छ। जिब्रो, हाम्रो जिब्रो र त्यो अन्नको संयोगले स्वाद पैदा हुन्छ, अन्नले उद्दीप्त गर्छ। स्वाद त जिब्रैबाट प्राप्त हुने हो। पर राखेको खाना आफै त्यहाँ स्वाद हुँदैन, जिब्रामा संसर्ग गराएपछि स्वाद हुन्छ। त्यसले गर्दा यी कवि भन्नुहुन्छ, खाँचो छ एउटै मात्र मित्रताको मिजासको, मित्रता र मिजासको व्यक्तिलाई खाँचो छ। त्यसले गर्दा मनका पछाडि दौडिँदा बुद्धिमानी व्यक्तिले चिन्तन गरेर दौडिनुपर्छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो। संसारमा बन्धन र मोक्षको कारण पनि मनै हो। यो संसारमा बाँध्ने र खोल्ने। कपिलदेवजी महामुनि श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 25औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ आफ्नी आमा देवहूतिलाई, चेत खल्वस्य बन्धाय मुक्तै चात्मनो मतम गुणेषु सक्तम बन्धाय रतम वा पुंसि मुक्तये। यो बुद्धि, यो मन संसारका हरेक चिजमा गएर अड्किन थाल्यो भने यो संसार बन्धन बन्छ।
इच्छा कहिले पुर्याउँदैनन्। बन्धन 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 उसले खोज्दा खोज्दै सूर्योदय भएको ठाउँ खोज्दा खोज्दै समुद्रमा गएर विलय हुन्छ। यो मनले कर्तव्यपट्टि गयो र आवश्यकतालाई परिपूर्ति गर्यो। सूर्य आउनुभयो, सूर्यलाई नमन गरिदियो। सूर्य त प्राकृतिक चिज हुन्, आफ्नो बाटो लागेर गए, आफ्नो काम त्यो गतिलाई हेरेर, हाम्रो गति स्थिर छैन, जहिले रहिरहँदैन भनेर ठिक ठिक समयमा ठिक ठिक काम गर्दै गयो, आवश्यकता परिपूर्ति गर्दै गयो भने व्यक्ति सुखी हुन्छ, संसारबाट बन्धनबाट मोक्ष हुन्छ। सज्जन, मनका विषयमा गीतामा चर्चा आएको छ। अर्जुनलाई भगवान श्रीकृष्णले मन त कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, मनलाई स्थिर बनाउनुपर्छ, अनि मात्रै स्थितप्रज्ञ हुन्छ भन्दै जानुभयो। त्यतिखेर अर्जुन भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ श्रीमद् भगवद् गीताको छैटौँ अध्यायको 34 श्लोकमा के भन्नुहुन्छ? 33 श्लोकमा, ए भगवान, तपाईँले मनलाई त्यति सजिलै नियन्त्रण गर्न सकिन्छ जस्तो गरी मन नियन्त्रण भन्नुभयो, मैले त यो कुरा मानिनँ नि। किन? चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद्दृढम। यो त चञ्चल छ मन त, कति कति प्रमाथि हटी छ मन, मन लागेपछि व्यक्तिले नचाहिँदो पनि गरिदिन्छ। तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। मन त वायु छेके जस्तै हो, हावा छेके जस्तै हो, काहीँ हुन्डरी हावा कसैले छेक्न सक्छ? भगवानले यतिखेर यो अर्जुनले भनेको चञ्चल चपल नियन्त्रण गर्न नसकिने मन भनेर अर्जुनले व्याख्या गर्दा भगवान श्रीकृष्णले पहिले अनुमोदन गर्नुभयो, कुरा ठिक भन्यौ भाइ, तिमीले भनेको कुरा ठिक हो। असंशयम महाबाहो मनो दुर्निग्रहम चलम, संशयहीन बिना तिमीले यो कुरा भन्यौ ठिक हो, ठिक कुरा गर्यौ। मन निग्रह गर्न सहिलो छैन। मन निग्रह गर्ने दुईटा उपाय भगवान श्रीकृष्णले दिनुभयो। कुन कुन उपाय भन्दा अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अभ्यास गर्नुपर्छ। मन रागमा नगएर द्वेषमा जान्छ, बिस्तारै द्वेष कम गर्नेपट्टि जानुपर्छ, द्वेषात्मक भावलाई बिस्तारै हटाउँदै जानुपर्छ। अनि मनले इच्छा शक्ति पैदा गर्छ, इच्छा शक्तिलाई सही प्रयोग गर्नुपर्छ। गलत इच्छा प्रकट भएमा त्यतातिर जानु हुँदैन, सही आवश्यकतापट्टि जानुपर्छ, अभ्यास गर्नुपर्छ। यी हरेक मनलाई सन्तुलित गर्ने अनि वैराग्यता लिनुपर्छ। वैराग्य भित्र मनमा वैराग्य, यो संसारमा आउँदा मैले लिएर कहाँ आएको र, म त आएँ फेरि जान्छु, आउने जाने आउने जाने, यो संसार त चलिरहन्छ। एउटा बेलामा गएर हेर्ने हो भने एकजना आउँछ, अलिकति सब्जी किन्छ दौडिन्छ, अर्को आउँछ कपडा किन्छ दौडिन्छ, अर्को आउँछ आफूलाई जे चाहियो किन्छ जान्छ, आउँछ जान्छ आउँछ जान्छ, कोही पनि बसिरहँदैन। भरे त व्यापारी पनि उठ्छन्, व्यापारी त बस्लान् भनेको अन्तिममा व्यापारी पनि बस्दैन। यो संसार त्यस्तै हो। त्यसले गर्दा वैराग्येण च गृह्यते, यो रहस्यलाई बुझ्यो भने वैराग्य आउँछ। व्यवहार गर तर वैराग्य लिएर गर, कृष्णको त त्यही हो आदेश भगवान श्रीकृष्णको। त्यसले गर्दा सज्जन, मन इन्द्रियको राजा हो। मनलाई भगवान श्रीकृष्णले यति मात्रै भन्नु भएन, मनलाई सम्मान गर्नुभएको छ। गीतामै भन्नुहुन्छ इन्द्रियाणाम मनश्चास्मि, इन्द्रियहरूमा म मन हुँ, भगवानै मन। त्यसले गर्दा व्यक्तिले मन र मनको स्थितिलाई सही राख्न, सन्तुलित राख्न सात्विक आहार र सत्सङ्ग सेवन गर्नुपर्छ। चिया सज्जन सङ्गति, सज्जनको सङ्गति, सद्ग्रन्थको परिशीलन अनि आहार सात्विक राख्यो भने मनस्थिति व्याकुल हुँदैन। र जो व्यक्ति चिन्तन गर्दैन, सतही तरिकाले बस्छ, त्यो व्यक्ति संसारमा सबै थोक मै गर्छु भनेर असिन फसिन हुन्छ। कति व्यक्तिलाई लाग्छ म नहुनु भने यो कामै हुँदैन, मैले मात्रै गरेको, मैले मात्रै गरेको। हिजो हामीभन्दा अगाडिका पुर्खाहरू पनि त्यही भन्थे, म नहुँदा हुँदै हुँदैन। तर उसको अभावमा कैयौँ अनुभव गर्न सकिन्छ। उनको अभावमा के व्यवहारै चल्दैन, हुँदै हुँदैन, सबै उनीले गरेको होइन, होइन, उनले आफ्नो स्वार्थ बनाउँदा बनाउँदै कैयौँ काम बनेका। त्यसले गर्दा सज्जन, सबै म गर्ने होइन, गराउने ऊ हो, म त निमित्त मात्रम भवे सव्य साचिन। श्रीमद् भगवद् गीता भगवान भन्नुहुन्छ, हेर तिमी निमित्त बन, काम गर, सबै तिमी मै गरेको भनेर मनको दम्बमा संशयात्मिका यो के अरे सङ्कल्प विकल्पात्मक मन, सङ्कल्प विकल्प गर्ने मनलाई सबै भरोसा गरेर मै हुँ गर्ने, मै हुँ गर्ने भनेर तिमी दौडिरह्यौ, भड्किरह्यौ, हरेक ठाउँमा आफै पुग्न खोज्यौ, मै हुँ गर्ने, अरूले जान्दैनन्, उसले जान्दैन, त्यसले जान्दैन भन्न थाल्यौ भने जीवनमा डरलाग्दो दुर्घटना हुन्छ। जुन दुर्घटना अपयशको दुर्घटना, अपकृतिको दुर्घटना, आत्मग्लानिको दुर्घटना, दुर्दान्त दुःखको दुर्घटना। त्यसले गर्दा म मात्रै होइन, गर्ने सबैले गरेको, सबैले गरेको। कसैलाई हुनसक्छ बल्ल बल्ल समाजमा भोट दिएर सबै जनताले एउटा गरिब, धनी, बुद्धिमानी, सामान्य, पढलेख भएको नभएको सबै व्यक्तिले मत दिएर एउटा व्यक्ति गाउँको प्रमुख बन्छ, मानौ वडाध्यक्ष बन्छ, अनि ऊ भन्छ मैले यति गरेँ भन्छ, तपाईँहरूले यति गर्नुभयो, तपाईँहरूको सदा सहायताले यो काम सम्पन्न भयो भन्न कन्जुस्याइँ गर्छ। किन भन्दा उसको मन सबैतिर मै भ्याउँछु, मनले अस्त व्यस्त बनाए, अस्वस्थ व्यस्त बनाएको छ। अस्त व्यस्त संसारमा अस्त हुनु हुँदैन, व्यस्त चाहिँ हुनुहुन्छ तर अस्ताइसकेको छ, बाहिर अस्तायो, कुरा सबै छोपिसक्यो मनले, अनि व्यस्त रहेको छ। व्यक्ति त संसारमा स्वस्थ अनि मस्त व्यस्त हुनुपर्छ। शरीर पहिलो नम्बर शरीर स्वस्थ, दुई नम्बरमा त्यसपछि स्वस्थ शरीरले व्यस्त कर्म गर्नुपर्छ, त्यसमा मस्त रहनुपर्छ। यसरी यो मन विचित्र खालको मन छ। आज मैले मन राग र द्वेष दुईतिर मन जान्छ, त्यसमा बेसी रागमा भन्दा द्वेषमा जान्छ। मनले इच्छा गर्छ शरीरलाई र आफूलाई आवश्यकता परेका चिजहरू नभएर मनका इच्छा परिपूर्ति गर्नपट्टि व्यक्ति लाग्यो भने दुर्घटना हुन्छ, जीवन दुखी हुन्छ। त्यसले गर्दा व्यक्तिले मनका सबै इच्छा पुरा होइन, आवश्यकता परिपूर्तिपट्टि लाग्नुपर्छ। अनि व्यक्तिले मनले भने झैँ अस्तव्यस्त भएर मै हुँ सबै थोक गर्ने, आफैलाई कर्ताको दम्भ राखेर अरू कोही जान्दैन मै जान्ने हुँ भनेर भन्ने मनोभावलाई परिवर्तन गर्नुपर्छ। म सबैका सहाराले बाँचेको छु, मलाई प्रकृतिको सहारा छ, समाजको सहारा छ, मानवको सहारा छ, यो भावमा बदल्नुपर्छ। मन प्राप्ति र तृप्तिको दिशामा दौडन्छ। प्राप्तिको लागि सङ्घर्ष गरे पनि तृप्ति अन्तर्हृदयबाट आफै लिन सक्नुपर्छ। अनि मनलाई मन निग्रह गर्न नसकिने वेगवान चिज हो, अमूर्त चिज हो। यो वेगवान अमूर्त मनलाई अभ्यासद्वारा, चिन्तनद्वारा अनि वैराग्यद्वारा यसलाई नियन्त्रण गर्न सकिन्छ। मन स्वस्थ भयो भने र मनस्थिति ठिक भयो भने व्यक्ति सुखी बन्छ अनि बन्धनबाट मोक्ष हुन्छ। हरेक, किनकि सबै कुरा मै गर्ने हुँ भन्यो भने बन्धन ठुलो हुन्छ, सबैले गर्ने भनेर विभाजन गर्यो भने मनलाई बन्धनबाट मोक्ष हुन्छ। र अन्तिम महानिर्माणसम्मको मोक्ष पथ जुन पूर्वीय सभ्यता, पूर्वीय दर्शनमा व्याख्या भएको जीवनको निचोड मोक्ष हो, त्यो मोक्ष धरी बन्धन मुक्त व्यक्तिले मात्रै प्राप्त गर्न सक्छ। सांसारिक बन्धनमा लपेटिएको व्यक्तिले बन्धनबाट मोक्ष हुन सक्दैन। यसैले गर्दा मन वास्तवमा सात्विक चिजबाट बनेको मन, यसले शरीरलाई असात्विक ठाउँमा लान सक्छ। यसको लागि सत्सङ्ग, सच्चिन्तन, सद्विचार र सात्विक आहारले मनस्थिति सन्तुलित स्वस्थ बनाउन सक्छ र यसलाई चिन्तन, ध्यान, योगद्वारा मनलाई स्वस्थ अनि मस्त अनि शरीरलाई व्यस्त बनाउन सकिन्छ। मन स्वस्थ भए शरीर स्वस्थ हुन्छ, शरीर स्वस्थ भए व्यक्ति मस्त हुन्छ, मस्त व्यक्तिले हरेक चिजहरू सम्पादन गर्न सक्छ र सफल हुन सक्छ। मैले आज मनका विषयमा केही चर्चा गरेँ। यद्यपि मन यति छोटो समयमा चर्चा गर्न सकिने विषय होइन, तैपनि मनस्थिति र मनका विषयमा यो छोटो चर्चाले पनि हामीलाई धेरै कुरा दिनेछ। यो भिडियो मन परेमा सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला भन्दै आजको प्रवचन श्रृङ्खला यही पूर्ण हुन्छ। ओम शान्ति।